हामीले हर काम निरन्तर प्रयास, निरन्तर अभ्यास, निरन्तर मेहनत र अनुशासन तथा धैर्यताका साथ गर्ने अठोट गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामीलाई सफलताको गन्तव्य अवश्यै छिट्टै नै प्राप्त हुनेछ। र गौतम बुद्धको यो प्रेरणादायी कथाबाट पनि हामीले आफ्नो गन्तव्य सही ढङ्गले कसरी तय गर्नुपर्छ भन्ने बारे राम्रोसँग बुझिन्छ। एकपटकको कुरा हो, गौतम बुद्ध आफ्ना शिष्यसँग एउटा गाउँमा यात्रा गर्दै थिए, जहाँ उनी उपदेश दिन जाँदै थिए। उनीहरू लामो समयदेखि यात्रा गरिरहेका थिए र धेरै थाकेका थिए। सूर्यास्त हुनुअघि अर्को गाउँ पुग्न उत्सुक थिए। लामो यात्राले शिष्यलाई निराश बनाएको थियो। उनले बारम्बार बुद्धलाई गाउँ कति टाढा छ भनेर सोध्ने गर्थे। आफ्नो शिष्यको असुविधा कम गर्न बुद्धले खेतमा काम गर्ने एक वृद्ध मानिसलाई भेट्नुभयो र सोध्नुभयो, के तपाईँ हामीलाई भन्न सक्नुहुन्छ कि अर्को गाउँ कति टाढा छ? वृद्ध मानिसले जवाफ दिनुभयो, चिन्ता नगर्नुहोस्, गाउँ त्यति टाढा छैन, यो लगभग 2 माइल जति टाढा छ र तपाईँ चाँडै नै त्यहाँ पुग्नुहुनेछ भनेर उहाँ मुस्कुराए र बुद्ध पनि मुस्कुराए। लगभग 2 माइल यात्रा गरेपछि पनि तिनीहरू गाउँ पुगेका थिएनन्। अलि अगाडि तिनीहरूले एक वृद्ध महिलालाई भेटे। बुद्धले उनलाई उही प्रश्न सोधे र उनले जवाब दिइन्, टाढा होइन, केवल 2 माइल र तपाईँ लगभग त्यहाँ पुग्नुहुनेछ। यो सुनेर बुद्ध मुस्कुराए र महिला पनि मुस्कुराउँदै आफ्नो बाटो लागिन्। शिष्यले यो सबै अवलोकन गरेपछि होइन, यो मुस्कुराउने कारण चाहिँ के रहेछ भनेर सोच्न थाले। तिनीहरू अर्को 2 माइल पनि हिँडिसके, तर पनि गाउँको कुनै चिन्ह थिएन। त्यसपछि बुद्धले अर्को व्यक्तिलाई उही प्रश्न सोधे र पहिले जस्तै उही उत्तर प्राप्त भयो, त्यो पनि मुस्कान सहित। यो देखेर शिष्य अलि रिसाएर भने, बस, म अब धेरै हिँड्दिनँ, म थाकेको छु। यस्तो लाग्छ कि हामी यो 2 माइलको यात्रा कहिल्यै पुरा गर्ने छैनौँ। हामीले सोधेको मान्छे जति सबैले बस 2 माइल भन्छन् र मुस्कुराउँछन्। के तिनीहरू हामीसँग झुट बोलिरहेका छन्? आफ्नो शिष्यको रिस शान्त पार्न बुद्धले भन्नुभयो, हाम्रो गन्तव्य अलि टाढा नै छ भन्ने सुनेर म मुस्कुराएँ र तिनीहरू पनि मुस्कुराए। मेरो सम्पूर्ण जीवन मैले पनि त्यही गरेको छु र अन्तमा मानिसहरू आफ्नो गन्तव्यमा पुग्छन्। यदि हामीले सुरुदेखि नै उनीहरूलाई भन्यौँ कि गन्तव्य धेरै नै टाढा छ र पुग्न गाह्रो छ भने उनीहरूले सुरु गर्नु अघि नै हार मान्न सक्छन् र अगाडि बढ्ने साहस गुमाउन सक्छन्। तर यो अलि टाढा छ भन्दैमा 200 माइलको यात्रा पनि पुरा गर्न सकिन्छ। बुद्धको यो छोटो प्रेरक कथाले हामीलाई सिकाउँछ कि प्रगति ढिलो भए पनि हामी अगाडि बढिरहनुपर्छ। हामी जति अगाडि पुग्छौँ, हामी हाम्रो गन्तव्यको त्यति नै नजिक हुन्छौँ। यदि हामी यात्राको बीचमा रोकियौँ भने हामी कहिल्यै पनि हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ। यो कथाको मूल्यवान पाठ के हो भने जीवन एक यात्रा हो र कहिलेकाहीँ अगाडिको बाटो लामो र चुनौतीपूर्ण लाग्न सक्छ, तर एकपटकमा एक कदम चालेर र हामीले गर्ने प्रगतिमा ध्यान केन्द्रित गरेर जतिसुकै सानो भए पनि हामी सबैभन्दा टाढाका लक्ष्यहरू पनि प्राप्त गर्न सक्छौँ। धैर्य र दृढताका साथ अगाडि बढिरहनु महत्त्वपूर्ण छ, यो जान्दै कि प्रत्येक कदमले हामीलाई हामी जहाँ हुन चाहन्छौँ त्यहीँ नजिक पुर्याउँछ। र हामीले यो बुझ्न जरुरी छ कि निरन्तर अभ्यास नै सफलताको मूल जरो हो र यही जरोलाई पक्रेर हामीले हाम्रो कोसिस जारी राख्यौँ भने पक्का सफलता हाम्रो मुठीमा आउनेछ। नमस्कार।